त्यहाँबाट जुन कुरा हामीले चाहिँ आशा गरेका छौँ, कस्तो खाले संविधान आशा गरेका थियौँ हामीले, त्यो खाले संविधान आउनुको लागि क्याप्चर गर्छौँ भनेर भनेका हौँ। त्यो विचारको क्याप्चर हो, कुनै एउटा भवनको क्याप्चर होइन, सिद्धान्तको क्याप्चर हो, मुक्तिको क्याप्चर हो, विभेदबाट मुक्तिको क्याप्चर, उत्पीडनबाट मुक्तिको क्याप्चर, अथवा संघीयता अन्तर्गत प्रदेश भन्दाखेरि त्यो जातीय पहिचानको आधारमा, एकल जातीय पहिचानको आधारमा हुनुपर्दछ भन्ने कुराको क्याप्चर गर्नको लागि हामीले सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा यो क्याप्चर बानेश्वर कार्यक्रम राखेका हौँ। त्यसकारण मैले सुरुमै पनि यहाँबाट एउटा र्याली आउँदाखेरि भनेको थिएँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, हामी सबै सबै कार्यकर्ताहरू संयमित हुनेछौँ, तर हामी जुझारू हुनेछौँ, हामी जुझारू हुनेछौँ, हामी डट्नेछौँ, हामी पछि हट्नेवाला छैनौँ। अब विडम्बनाका कुराहरू हामी सुनिरहेछौँ। आदरणीय नेता, महान नेताहरू के भन्दै हुन्छ, जातीय आधारमा राज्य दिन सकिँदैन, पहिचान स्वीकार्य छैन। अनि कस्तो खाले संविधान भन्दाखेरि यस्तो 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 मात्रै दिन सक्छौँ हामीले, नेताहरू दिनदिनै भनिराख्नु भएको छ। हामीले भनेका थियौँ, राजा महाराजाहरूले बकस दिने संविधान हामीलाई चाहिएन। त्यसकारण संविधान सभा सार्वभौम नेपाली जनताले आफ्नो देशको संविधान आफै बनाउने सिद्धान्त अनुसार गठन भएको यो संविधान सभा। त्यसकारण यो संविधान सभाले राम्रो संविधान बनाउनु पर्दछ, हाम्रो संविधान बनाउनु पर्दछ, सबै सबै जात जातिका जनताहरूको साझा संविधान आउनु पर्दछ। आदिवासी जनजाति भनेको नेपालको सबैभन्दा ठुलो समुदाय हो। 37-37%, 40-40% जनसङ्ख्या भएको समुदाय हौ हामी आदिवासी जनजातिहरू। तर आजसम्म हामीले आफ्नो अधिकार पाउन सकेनौँ, आजसम्म हाम्रो पहिचान सिद्ध भएको छैन, आज पनि विभेदको अन्त्य भएको छैन। भाषिक विभेद, जाति विभेद, लैङ्गिक विभेद, सबै खाले विभेद यथावत यथावत राखेर संविधान जारी गर्ने कुरा गर्दै हुनुहुन्छ हाम्रा नेता महानेताहरू। त्यसकारण हामीले भन्नुपर्दछ, जसरी हामीले भन्यौँ राजा महाराजाहरूले बकस दिने संविधान हामीलाई अब स्वीकार्य छैन भने जस्तै नेता महानेताहरूले बकस दिने संविधान पनि हामीलाई मान्य हुने छैन। त्यसकारण यो आन्दोलनको आवश्यकता भएको हो। हामी लोकतन्त्रको कुरा गर्छौँ, हामी स्वतन्त्रताको कुरा गर्छौँ, समानताको कुरा गर्छौँ, हामी जातिको कुरा गरिरहेका छैनौँ, हामी राष्ट्रिय आन्दोलनको कुरा गर्दैछौँ। नेपालका आदिवासी जनजातिहरू मात्र होइन, महिलाहरू, दलितहरू, मधेसीहरू सबै सबै उत्पीडनमा छन्, सबै सबैमाथि विभेद लादिएको थियो। त्यस्तै बाहुन क्षेत्री जातिका जनताहरू पनि आर्थिक रूपमा, वर्गीय रूपमा अत्यन्तै उत्पीडित अवस्थामा छन्। त्यसकारण नेपालका सबै जनता भन्दाखेरि बाहुन, क्षेत्री अथवा चाहिँ हामी आदिवासी जनजाति, महिला, दलित, मधेस, मुस्लिम सबै सबैको मुक्तिको हामी आन्दोलन उठाउँदैछौँ। र हामीलाई चाहिँ आरोप लाग्छ जातीय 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 भनेर। जाति जाति मिलेर बनेको देशमा जातिको कुरा सुन्न उहाँहरू चाहिँ तयार नहुने। यो जातिहरूको देश होइन, यो आदिवासीहरूको देश होइन, अनि हाम्रो कुरा सुन्नु पर्दैन। त्यसकारण आजसम्म सुन्नु भएन तपाईँहरूले, सुन्नुहोस् सुन्नुहोस् भनेर हामी चाहिँ यहाँ यसरी आन्दोलित भएर आएका छौँ। म बरोबर भन्ने गर्थेँ, नेपालमा एउटा सच्चा प्रजातान्त्रिक पार्टी भइदिएको भए, एउटा सच्चा लोकतान्त्रिक पार्टी भइदिएको भए हामी यसरी आन्दोलन भनेर सडकमा आउनु पर्थ्यो। कुनै पनि एउटा लोकतान्त्रिक पार्टीले नेपालका सबै जनताहरू समान छन्, सबै जातिका जनताहरू समान अधिकारका अधिकारी छन्, सबैलाई लोकतन्त्र हुनुपर्दछ, सबैको पहिचान सिद्ध हुनुपर्दछ भनेर भन्ने होइन। दुर्भाग्यको कुरा उहाँहरू त्यसो भन्न सकिराख्नु भएको छैन। त्यसकारण हामी आएर फेरि पनि भनिरहेछौँ, नेपालका सबै जनता समान हुन्, सबै जनताको समान अधिकारको ग्यारेन्टी हुनुपर्दछ। जातीय अधिकार, भाषिक अधिकार, धार्मिक अधिकार, सबै सबै अधिकार, लैङ्गिक विभेदबाट मुक्ति। नेपालका बहुसंख्यक महिलाहरू आज पनि उत्पीडनमा छन्, विभेदमा छन्। दिनदिनै समाचार आउँछ, बलात्कार, बलात्कार, महिला हिंसा, महिला हिंसा। महिलाहरू पनि आन्दोलनमा छन्, महिलाहरूले पनि आफ्नो अधिकारको सुरक्षा खोजेको छ, ग्यारेन्टीको खोजेको छ यो संविधानमा। त्यस्तै मधेसी जनताहरू पनि धेरै धेरै वर्षदेखि उत्पीडनमा थिए, विभेदमा थिए, दोस्रो दर्जाको चाहिँ नागरिक जस्तो व्यवहार गरिएको थियो। त्यसकारण मधेसका जनताले विद्रोह गरे र त्यो विद्रोहले दिएको नारा के थियो सबैलाई थाहा छ। एक मधेस एक प्रदेश होइन, विद्रोहको नारा होइन, त्यो आन्दोलनको नारा होइन। त्यसकारण आज समाचार पढ्नु भएको होला, 30 दलका साथीहरूले 10 प्रदेशको खाका, 10 प्रदेशको प्रस्ताव पेश गरेको छ भनेर। त्यसमा एक मधेस एक प्रदेशदेखि लिएर नेवा प्रदेश, ताम्सालिङ प्रदेश अथवा शेर्पा प्रदेश लगायतका प्रदेशहरू उल्लेख भएको छ। त्यसकारण हामी यो आन्दोलनकै माध्यमबाट, यही थलोबाट आदिवासी जनजाति राष्ट्रिय आन्दोलनको तर्फबाट पनि, तपाईँहरू सबैको तर्फबाट पनि हामी चाहिँ त्यो 10 प्रदेशको जुन खाका प्रस्तुत भएको छ त्यसको जोरदार समर्थन गर्दछौँ, त्यसको सशक्त रूपमा समर्थन गर्दछौँ, जुझारू रूपमा समर्थन गर्दछौँ। 30 दलले ये माओवादी लगायतका विभिन्न पार्टीहरूले जस्तो हाम्रो आन्दोलनलाई चाहिँ ऐक्यबद्धता जाहेर गर्नुभएको थियो, त्यसको आधार के हो? आधार भन्दाखेरि यो मुद्दा, एउटै मुद्दा, पहिचानको पक्षमा उहाँहरू उभिनुभयो। हामी पनि पहिचानकै मुद्दामा चाहिँ आन्दोलित भएका छौँ, त्यसकारण हामी ऐक्यबद्धता जाहेर गर्दछौँ। त्यसकारण मेरो तपाईँहरूसँग पनि आग्रह कि हामी यसरी आन्दोलनमा ओर्लँदाखेरि, उत्रिँदाखेरि हामी अत्यन्तै सचेत हुनुपर्दछ, अत्यन्तै सजग हुनुपर्दछ। अनेक षड्यन्त्र भइरहेको छ, भ्रम फिजाइएको छ। प्रधानमन्त्रीदेखि लिएर सबै सबै नेताहरूले यस्तो भ्रम फिजाउनु भएको छ, सर्वसाधारण जनता भ्रमित भएको छ। प्रधानमन्त्री जस्तो सम्मानित पदमा बसेर के भन्नुहुन्छ उहाँ? दिनदिनै भन्नुहुन्छ 10 प्रदेश धान्न सक्दैन। के भन्नुभयो उहाँहरूले? काठमाडौँमा एउटा संसद भवन बनाउन सकेका छैन। 15 सालदेखि संसद आएको, संसदीय व्यवस्था आएको, संसद भवन एउटा बनाउन सकेको छैन काठमाडौँमा। अनि 10 प्रदेश, 14 प्रदेश अनि त्यहाँको प्रादेशिक सभाको भवन बनाउन सक्छ। त्यसकारण 10 हुँदैन, त्यसकारण 9 पनि हुँदैन, 8 पनि हुँदैन, 7 भन्नुहुन्छ। कस्तो विडम्बना यो देशको। प्रधानमन्त्री जस्तो जिम्मेदार पदमा बसेर गैर जिम्मेदार कुरा गर्नुहुन्छ उहाँ। चाहेको भए, नेताहरूमा इच्छा शक्ति भएको भए यो संसदको भवन बनाउन सक्दैन थियो, 100वटा भवन बनाउन सक्थ्यो, बनाएन नेताहरूले। अनि उहाँहरू चाहिँ संसद भवन बनाउन नसक्ने, अनि हामीले चाहिँ 10 प्रदेशको कुरा गर्दाखेरि 10वटा प्रदेश सभा बन्न सक्दैन। मैले भनेको थिएँ सुरुमै, हामीले पहिचानको आधारमा 10 वा 14 प्रदेश पाउने बित्तिकै एक वर्षमा हामी चाहिँ प्रादेशिक संसद भवनहरू बनाउनेछौँ भनेर हामीले भनेका छौँ। जातीय बनाएको छ, जातीय बनाएको छ, यो दिन सक्दैनौँ, ऊ दिन सक्दैनौँ भनेको छ। मानौ उहाँहरूको चाहिँ ठेक्का जस्तो, उहाँले बकस दिने कुरा जस्तो, बकस दिने कुरा हो, हामीले लिने कुरा हो, जनताले लिने कुरा हो। जनताको शक्तिको बलमा यो परिवर्तन आएको होइन। जनताको शक्तिको बलमा राजतन्त्र अन्त्य भएको होइन, ज्ञानेन्द्र भागेको होइन। के नेताहरूसँग डराएर ज्ञानेन्द्र भागेका थिए नारायणबाट? जनताको शक्तिसँग डराएर ज्ञानेन्द्र भागेको होइन। यसो सत्य हुँदा हुँदै पनि हामी जनतामाथि फेरि पनि छिचोमिचो गर्ने, जनतामाथि फेरि पनि शासन गर्ने उहाँहरू कुरा गर्दै हुनुहुन्छ। जनतामाथि शासन स्वीकार्य हुन सक्दछ? हामीले भनेका थियौँ, उहाँले पनि आन्दोलनका भन्नुभएको थियो कि अब नेपाली जनता यो देशको शासक हुनेछ, शासित हुने छैन। नेपाली जनता यो देशको मालिक हुनेछ, दास हुने छैन भनेर उहाँले पनि भाषण गर्नुहुन्थ्यो। तर सबै बिर्सेर उहाँहरू फेरि पनि नेपाली जनतामाथि शासन गर्ने, नेपाली जनतामाथि आदेश जारी गर्ने कुरा गर्दै हुनुहुन्छ। तर मेरो विचारमा हामी नेपाली जनताले, हामी सार्वभौम नेपाली जनताले नेताहरूलाई आदेश जारी गर्ने हो, राम्रो संविधान बनाऊ, हाम्रो संविधान बनाऊ, पहिचानलाई स्वीकार गर भनेर हामी जनताले आदेश जारी गर्ने हो। हामी डेलिगेसन गएर, प्रतिनिधिमण्डल गएर मागपत्र पेश गर्ने होइन। अब हामी त्यस्तो मागपत्र पेश गर्नेवाला छैनौँ। हामी आदेश जारी गर्दैछौँ, राम्रो संविधान बनाऊ, चाँदो भन्दा चाँदो बनाऊ, हाम्रो संविधान बनाऊ, चाँदो भन्दा चाँदो बनाऊ। त्यो राम्रो संविधानमा, त्यो हाम्रो संविधानमा आदिवासी, जनजाति, महिला, दलित, मधेसी सबै सबै त्यस्तै वर्गीय रूपमा बाहुन, छेत्री सबै सबैको मुक्तिको संविधान, ग्यारेन्टी हुने संविधान बनाऊ भनेर भनिरहेछौँ। त्यसकारण यो आन्दोलनको एउटा चरण हो, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, अनि त्यसपछि अर्को चरण, अर्को चरण हुँदै एउटा यस्तो चरणमा हामी पुग्छौँ, हामी जनताको शक्तिको बलमा हामी आफै यस्तो संविधान पाउनेछौँ।
जुन संविधानले नेपालको मुहार फेर्ने भन्छ नि, एउटा गीत याद होला, गाउँ गाउँबाट उठ्दैछौँ हामी, बस्ती बास्तो उठ्दैछौँ। किन? के को लागि? जातीयताको लागि हो, एउटा जाति विशेषको लागि हो। यो देशको मुहार फेर्नको लागि हामी गाउँ गाउँबाट उठ्दैछौँ, बस्ती बस्तीबाट उठ्दैछौँ। आज यो ठाउँमा पुगेका छौँ, 75 जिल्ला पुग्नेवाला छौँ हामी, हजारौँ हजार गाविसमा पुग्दैछौँ हामी। यहाँ चाहिँ 100 भन्दा बढी जनजातिहरू छन्, जातिहरू छन्, ती सबै सबैको पहिचान आफ्नो ठाउँमा सिद्ध हुनेछ। केही प्रदेशहरूमा चाहिँ जातीय पहिचान भनेर प्राप्त हुन्छ भने अरू क्षेत्रहरूमा त्यो प्रदेशभित्रै पनि अरू जनसमुदायहरू, अरू जनजाति, अरू जात जातिहरूले पनि आफ्नो ठाउँमा आफ्नो पहिचान पाउनेछ। उपक्षेत्र भन्ने होला, विशेष क्षेत्र भन्ने होला, अथवा गाउँ स्तरमै पनि कुनै एउटा विशेष समुदायको चाहिँ बाहुल्य छ भने त्यहाँ पनि उनीहरूले स्वायत्तता पाउनेछ, स्वशासनको अधिकार पाउनेछ। जस्तो कुसुन्डा जनजाति मध्येको कुसुन्डाको जनसङ्ख्या जम्मा 272 जना छ। त्यो 272 जनाको जातिलाई पहिचान चाहिँदैन, उनीहरूलाई अस्तित्व चाहिँदैन, उनीहरूलाई चाहिँ आत्मनिर्णयको अधिकार हुनु पर्दैन। त्यसकारण यो 10 प्रदेशमा प्रस्ताव गरिएका केही प्रमुख जातिहरूको नाममा पहिचानको आधारमा प्रदेश पाउँदैमा सबै समस्याको समाधान हुने होइन। नेपालका सबै जातिका जनताहरूले पहिचानको आधारमा आफ्नो अधिकार, आफ्नो अस्तित्व स्थापित गर्ने कुरा हो। लोकतान्त्रिक अधिकार, मानव अधिकार, सबै सबै अधिकार व्यवहारमा सिद्ध हुने खालको चाहिँ व्यवस्था आउने कुरा हो। त्यसकारण अन्तमा म फेरि पनि भन्न चाहन्छु, हाम्रो आन्दोलन शान्तिपूर्ण, हामी संयमित छौँ, तर हामी जुझारु छौँ, हामी डट्नेछौँ। जबसम्म हाम्रो अधिकार सम्पूर्ण रूपमा प्राप्त हुँदैन तबसम्म हामी डटिरहनेछौँ। अर्को कुरा संचारको यो भन्छ, हाम्रो पक्षमा संचार छैन, राष्ट्रिय संचार भनेर भन्छन्, हाम्रो आन्दोलनको समाचार दिँदैन, रिपोर्ट गर्दैन। अनि चाहिँ जनमत जनधारणा भनेर रेडियो नेपालले समेत चाहिँ प्रसार के गर्दछ, 10 प्रदेशको प्रस्ताव भनेर आयो, आउने बित्तिकै जनधारणा भनेर को कतिजनासँग कुरा गर्दछ, अनि सबैले चाहिँ हुन्न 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 भनेर 10 हुन्न बढी हुन्छ, 10 हुन धाउन सक्दैन, 5 भए पुग्छ, 4 भए पुग्छ। कसले बोल्यो? उत्पीडक पक्षकाले बोल्छ। हामी जनजातिसँग को बुझ्दैन, महिलासँग बुझ्दैन, दलितसँग बुझ्दैन, मधेसीसँग बुझ्दैन। अनि भन्छ के 10 हुँदैन, धान्न सक्दैन, 5 भए पुग्छ, 3 भए पुग्छ। यसरी सञ्चार माध्यम हाम्रो विपक्षमा चाहिँ प्रचार प्रसार गर्दैछन्, भ्रम फिजाउँदैछन्, धान्न सक्दैन, धान्न सक्दैन। के धान्न नसक्नु भनेको कुनै एउटा प्रदेश बन्दाखेरि त्यो स्वतन्त्र देश जस्तो हुने हो, सबै कुरा आफैले पुर्याउने हो, उदाहरण छैन। अनि यो नेपालको राष्ट्रिय बजेट कहाँ जान्छ? त्यो प्रदेश प्रदेशमा जाँदैन, सबै आम्दानी केन्द्रमा बस्ने केन्द्रीय सरकारले मात्रै खर्च गर्ने हो। जिल्ला जिल्लाको अधिकार भए जस्तै, गाविसहरूको अधिकार भए जस्तै राष्ट्रिय बजेटबाट हाम्रो पनि अधिकार हुनेछ। जतिवटा चाहिँ प्रदेशहरू बन्नेछन् ती प्रदेशहरूको लागि केन्द्रीय बजेटबाट चाहिँ खर्च हुनुपर्नेछ। हिन्दुस्तान उदाहरण छ, सिक्किम एउटा सानो राज्य छ, त्यो राज्य आफैले चलाउन सक्दैन, सामर्थ्य पुग्दैन, तर केन्द्रको बजेटले सघाउनु पर्दछ। संसारमा जहाँ पनि त्यही हुने हो। मानव उहाँहरू के भन्दै हुन्छ, 10 प्रदेश धान्न सक्दैन। मानव 10 प्रदेश भनेको 10वटा छुट्टा छुट्टै देश बन्ने छ, अनि त्यो देशले चाहिँ आफ्नो कुरा आफै पुर्याउनु पर्छ, आर्थिक सबै सबै। त्यस्तो होइन, राज्य बने पनि प्रदेश बने पनि एउटै देश हुने हो, एउटै संविधान हुने हो, एउटै राजनीतिक व्यवस्था हुने हो, एउटै चुनाव पद्धति हुने हो। अनि उहाँहरू भन्नुहुन्छ जातीय राज्य मान्ने छैन, जातीय राज्य हामीले जातीय राज्य मानेको होइन भनेर हजारौं पटक भन्दा भन्दै पनि जातीय राज्य दिन सक्दैन, दिन सक्दैन भनेको छ। उहाँले दिने कुरा हो, पहिचानको आधारमा हामी राज्य खोजिरहेछौँ। खालि 7-8वटा समुदायको लागि मात्र होइन, नेपालमा भएका सबै सबैको पहिचान, सबै सबैको अधिकारको लागि हामी यो आन्दोलन उठाइरहेछौँ। हजुर, मेरो अर्को कार्यक्रम आज यो आन्दोलनकै सिलसिलामा एउटा कार्यक्रमबाट यहाँ आइपुगेँ। अरू महिलाहरूको बेला छ, आदिवासी जनजाति महिलाहरू पनि हामी सँगसँगै आन्दोलित छन्।
उहाँहरू पनि सडकमा हुनुहुन्छ। आज विशेष भेला भएर उहाँहरू चाहिँ यहाँ उपस्थित हुन सक्नु भएन, त्यसकारण उता पनि जानुपर्दछ। म यतिकैमा आफ्नो कुरा टुङ्ग्याउँछु। हस्, धन्यवाद।